गणेश तामाङ हो।
गोपालको को पर्नुहुन्छ?
गोपालको ठुलोबा।
ठुलो बा, आफ्नै ठुलो बा।
ठुलोबा, आफ्नै ठुलोबा। हामी अब काका बाउ ठुलोबाउको छोरा छोराहरू हो।
कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम दुःख लागिरहेछ।
कस्तो लाग्थ्यो तपाईँको गोपाल तामाङ?
गोपाल तामाङ एकदम सोझो इमान्दार मान्छे हो। यो मान्छेको स्वभाव भनेको अलि सोझो, मान्छेसँग अब त्यस्तो झुक्क्याउने छक्काउने जस्तो व्यवहार छैन यो मान्छेको, सोझो। अलिअलि यो कान पनि त्यति राम्रो नसुन्ने, अलि बोल्नु पनि बोली पड्कालो अलि आउँदैन थियो उसलाई, अलिकति ढिलो बोल्ने त्यस्तो स्वभावको मान्छे हो। यो मान्छे अलिकति दुःख गर्ने, मेहनत गर्ने मान्छे हो।
तपाईँलाई उसले अपराध गरेको थियो भने विश्वास छैन?
यसमा त्यस्तो कुनै पनि त्यस्तो शङ्का विश्वास केही पनि छैन मलाई, त्यस्तो शङ्का लाग्दैन। ऊ एकदम त्यस्तो गर्ला भन्ने त्यस्तो घटना घटाउने खालको मान्छे होइन यो मान्छे।
तपाईँले के अहिले अब तपाईँहरू न्यायको लागि नि लडिरहनु भएको छ, मानव अधिकारतिर नि निवेदन दिनुभएको छ भनेको छ, अहिले छानबिन समिति गठन भइसक्यो भनेको छ, तपाईँहरूलाई के न्याय पाउँछ जस्तो लाग्छ कि लाग्दैन?
अब त्यो अब निकायका कुरा हुन्। अब हामी त अब न्याय पाउनुपर्छ भनेर सरकारसँग अब सम्बन्धित निकायसँग चाहिँ हाम्रो अनुरोध हो, हामीले न्याय पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब यसमा अब यो रामजानी उहाँहरूले के गर्नुहुन्छ, हाम्रो चाहिँ विश्वास उहाँहरूले पक्कै पनि छानबिन गर्नुहुन्छ, हामीलाई जनतालाई न्याय दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
न्याय नपाउन्जेलसम्म लड्नुहुन्छ तपाईँहरू?
हामी न्याय नपाउन्जेल अब कसले भने त माउले दुध दिउन्जेल अब बाछाले तान्छ भने जस्तै हामी सरकार अब नेता अब हामी समाजलाई हामी यो न्यायको पक्षमा हामी अनुरोध गर्छौँ।
पोस्टमार्टमको रिपोर्ट आयो,
पोस्टमार्टमको रिपोर्ट खै आएको छैन। हामीले यो किन कुहाएर राख्नु, यो लासलाई चाहिँ अब जे हुनुभयो यसलाई चाहिँ अब सद्गत गरौँ भनेर हामी यसरी सद्गत गर्दैछौँ।
अब कसरी अगाडि बढ्नुहुन्छ?
अब हामी अब सरसल्लाह गर्छौँ। अब हामी अब कुनै निकायतिर पनि हाम्रो अब गन्थन मन्थन हामीले सके हामीले जाने बुझाएको कुराहरू हामी अनुरोध गर्छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने हामीलाई यस्तो दुःखको घडीमा अब साथ दिने यो सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई पनि हामी अब गोपालको ठुलोबाबुको तर्फबाट, हामी अब पीडितको तर्फबाट अब हामीलाई सहयोग गर्नुभएको अब पत्रकार मित्रज्यूहरूलाई सबैलाई धन्यवाद। राम्रो हामीलाई सहयोग गर्नुभएको छ। अब सरकारले पनि हामीलाई यस्तै अब सरकारमा हामी अनुरोध गर्छौँ, अब सरकारले जे जति अब हो भन्नु होला अथवा होइन भन्नु होला, हामीलाई जे जस्तो गरे पनि हामीलाई अब हामी पनि जनता हो, जनतालाई चित्त बुझाउनै पर्छ। यो अहिले जताततै अब यस्तो घटना घटिया छ, माछा माछा भ्याकुता भने जस्तो यो यस्तो घटना घटाउने मान्छे कहाँ कहाँ पुग्यो होला, राम जाने या हामी केही जान्दैन। हामीलाई अब यो कुरा हामी न्यायको पक्षमा लड्छौँ। यस्तो घटना घट्नु हुँदैन थियो, घटना कुन पाराले घट्यो यो सरकारले छानबिन गरेर यस्तो खालको दुर्दशी घटना चाहिँ अब देशमा नघटोस् भन्ने मेरो भनाइ हो। र यो यस्तो खालको घटना घटाउने मान्छे तत्त्वहरूलाई छानबिन गरेर छिटोभन्दा छिटै यो देशभरि यस्तो घटना घट्न सक्छ, यस्तो बालक भयो, यस्तो अब अन्जानमा भयो, यस्तो घटना चाहिँ अब मानवको जीवन अब ध्वस्त बनाउन चाहिँ पाइँदैन।
अहिले सरकारले नै फेक होइन यो साँच्चै हो भनिरहँदा न्याय पाइएला त?
अब त्यो के भन्नु, अब यहाँ पत्रकार मित्रज्यूहरूलाई अब हामी भन्न त पहरालाई कुइनाले कहिले धक्काले धक्कालिन्छ भन्ने एउटा भाषा छ, तैपनि हाम्रो प्रयास भनेको चाहिँ अब हामीले दशमले जोडेर हामी समाजमा कति मान्छे जुटाउनुपर्छ, हामी कति साथीहरूसँग सल्लाह गर्नुपर्छ, के गर्नुपर्छ। अब हामी त्यस्तो ठुलो कुरा गरेर हामी जान्दैनौँ। हामी सामान्य भूमिकाबाट चाहिँ हामी यो प्रस्तावहरू हामीले राख्ने प्रस्ताव हामी न्यायको लागि हामी प्रस्ताव राख्छौँ।
तपाईँहरूको लडाइँ जारी रहन्छ?
हाम्रो लडाइँ हामी अब
यदि न्याय पाउनु भएन म कसरी लड्नुहुन्छ?
न्याय पाएन भने त अब त्यो त अलि अनौठै कुरा हो। तैपनि हामीलाई कम्तीमा धेर थोर हामीलाई कसरी चित्त बुझाउनुहुन्छ, सरकार हाम्रो कुरा सुनिदिनु पर्यो, सरकारले हाम्रो कुरा सुनिदिनु पर्यो, हाम्रो चित्त बुझाउनु पर्यो। उहाँ अब पीडित पक्षहरूलाई हामी तिनै पक्षको अब न्याय छानबिन कसरी गर्ने र कसरी गरियो, यो अब यस्तो घटना फेरि पनि घट्न सक्छ। यस्तो पारा भयो भने हामीलाई डर लागिरहेछ। हाम्रो बालबच्चा, हाम्रो समाजका अब यस्तो युवाहरू यसरी चाहिँ बित्दाखेरि हामीलाई यो गहिरो दुःख लागिरहेछ। हेर्नुहोस्, हामी त्यसो भएको हुनाले मलाई यो दुईटा नै हाम्रो गोपालबाट यस्तो घटना घटेको मलाई विश्वास छैन। यो छिटोभन्दा छिटो सत्य तथ्य त हामीले पनि सुन्नु पाउनुपर्छ, हामीले बुझ्नु पाउनुपर्छ यो कुरा पनि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।